आज हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ इतिहास कोर्ने एउटा क्षणमा उपस्थित छौँ। हामी आजको यो जुन उपस्थिति छ, यो उपस्थितिले नै बताइसकेको छ चुनावी मैदानमा हाम्रो उपस्थिति र हाम्रो यो उत्साहले पक्कै पनि हामीले विजय हुनेछौँ। त्यो विजयको ढोका खोलेको अनुभूति भएको छ। अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रा उम्मेद्वार साथीहरूलाई। आज केही मान्छेहरूलाई लागेको थियो होला हाम्रो पार्टीभित्रको अहिले नेपालको पुरानो राजनीतिक दलहरूभित्र एक किसिमको उतार चढावहरू सबैतिर आइरहेको छ। नयाँ पार्टी, नयाँ नयाँ जोस जाँगरका साथ नयाँ पार्टीहरू आउने क्रम जारी छ। पुरानो पार्टीहरूभित्र पनि विभिन्न किसिमका क्रमभङ्ग उतार चढावहरू आउने क्रम जारी छ। म पनि एउटा उम्मेद्वारको आकांक्षी भएको हुँदाखेरि यहाँ धेरै खालका कुराहरू तपाईहरूले हिजोदेखि आजसम्म सुनि पनि सक्नुभयो। केही भ्रम छर्नका लागि केही सामाजिक सञ्जालमा, विभिन्न मिडियामा विभिन्न हिसाबका कुराकानीहरू पनि देखिए। हेमकुमार राई आजको यो नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वारहरूको मनोनयन दर्तामा सहभागी हुँदैन, बहिष्कार गर्छ लगायतका विभिन्न किसिमका आशंकाहरू, टीका टिप्पणीहरू पनि भएका थिए, गरेका थिए। तर तपाईहरूको माझमा भन्न चाहन्छु, हेमकुमार राई तपाईहरूको पूर्व सांसद सानो मनमुटुले सानो मनमुटु राखेको मान्छे होइन, विशाल छाती लिएर अगाडि बढेको, दुई दशक साढे दुई दशक लामो नेपालको राजनीतिमा हिजोको वर्ग सङ्घर्षदेखि आजको हरेक खालका उतार चढावपूर्ण राजनीतिक आरोह अवरोहहरूलाई पार गर्दै एकपटक 74 सालमा तपाईहरूको विश्वास, तपाईहरूको भरोसाको रूपमा विजय भएर मैले सोलुखुम्बु जिल्लामा, सोलुखुम्बु जिल्लाको समग्र विकासमा जुन किसिमको भूमिका खेले, सबै गाउँ बस्तीलाई सडक सञ्जालबाट जोड्ने त्यो बेलाको नारा थियो। नेचादेखि नाम्चेसम्म, गोलीदेखि गुदेलसम्म हरेक बस्तीमा मोटर बाटो पुर्याउने, हरेक नदी नालाहरूमा मोटरेबल पुल बनाउने, सञ्चार सुविधा सबै गाउँहरूमा सहज ढङ्गमा पुर्याउने, भूकम्पबाट पूर्ण रूपमा ध्वस्त भएका दशौं हजार नेपाली के अरे सोलुवासी जनताको निजी आवास, विद्यालय, सार्वजनिक भवनहरू निर्माण गर्ने लगायतका सोलु उज्यालो अभियान सोलु भनेर ग्रामीण विद्युतीकरणको कामहरू गर्ने, प्राविधिक विद्यालयहरू प्रत्येक स्थानीय तहमा व्यवस्थित 15 बेडको अस्पताल निर्माण गर्नेदेखि लिएर कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, हरेक क्षेत्रमा सोलुखुम्बु जिल्लाको परिचय फेर्नका लागि जुन किसिमको भूमिका खेले, मेरो पहलमा र मेरो नेतृत्वमा सायदै म दावाका साथ भन्न सक्छु त्यतिको विकास विगतको जनप्रतिनिधिले गर्न सकेको थिएन, जो एउटा सौभाग्य सोलुवासीले मलाई दिएको थियो। त्यो सौभाग्यलाई मैले सरल ढङ्गबाट इमान्दारितापूर्वक पुरा गर्ने कोसिस गरेँ र सोलुखुम्बु जिल्ला आज यो अवस्थामा छ। र अब फेरि पनि आसन्न निर्वाचनमा त्यो विकासको चरणलाई, त्यो विकासलाई अगाडि बढाउनको लागि स्वाभाविक रूपमा मैले नेतृत्व लिनुपर्छ भनेर मैले आकांक्षा राखेको थिएँ। तर पार्टीभित्रको कुराहरू सबै कुराहरूलाई चाहिँ म मिलाउँदै जाने सन्दर्भमा पार्टीले हाम्रो युवा नेता असीम कमरेडलाई तपाईहरूको माझमा उम्मेदवारीको रूपमा अगाडि सारेको छ। उहाँलाई जिताएर त्यो अधुरा सपनाहरू, ती विकासका पूर्वाधारहरू जो सोलुखुम्बु जिल्लालाई एउटा अति विकास, सोलुखुम्बु जिल्लाको विकासको चाहना, सोलुवासीको चाहिँ त्यो आकांक्षालाई पुरा गर्नको लागि, त्यो सुशासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि विकासमा पारदर्शिता गर्नका लागि उहाँले अघि नै पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। फेरि पनि भन्न चाहन्छु, यो अब निर्वाचनबाट निर्वाचित भइसकेपछि उहाँले आज जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ भन्ने शुभकामना र त्यसको निम्ति तपाईँको चाहिँ म सुझाव पनि भन्न चाहन्छु। र सम्पूर्ण गाउँ गाउँबाट आएका सबै साथीहरूलाई अब सोलुखुम्बु जिल्लामा नेपाली कम्युनिस्ट पार्टी प्रत्यक्षतर्फ असीम राई, समानुपातिकतर्फ हाम्रो दुईजना होनहार 10 वर्षको जनयुद्धमा आफ्नो शरीरको आधा अङ्ग गुमाएको घाइते अपाङ्ग, आज घाइते अपाङ्गको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ पासाङ शेर्पा कमरेड, त्यसै गरी महिला नेत्री करुणा बस्नेत कमरेड हुनुहुन्छ, आज यहाँ उपस्थित हुनुहुन्न। र प्रत्यक्ष र समानुपातिक दुईटै मतपत्रमा तारा चिन्हमा मत मागेर मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनको लागि आजबाट अभियान सुरु भएको छ। सबै साथीहरू सबै आफ्नो पालिकामा आफ्नो आफ्नो सङ्गठन, सबै जनवर्गीय सङ्गठन, भातृ सङ्गठन र पार्टी सङ्गठन आजैको मितिबाट चुनावी अभियान, चुनावी कार्यक्रम, हरेक कार्यक्रमहरू हिँड्दा बस्दा उठ्दा खेल्दा सबै समय चुनावको अभियानको रूपमा जानेछ। पार्टी सोलुखुम्बु जिल्ला नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सबै साथीहरूलाई यो एउटा निर्देशन पनि, सबै साथीहरूलाई यो कार्यक्रमको चाहिँ उद्घोष पनि चाहिँ हो यो। त्यसो हुँदाखेरि अब हामी यो बिचमा आवश्यक पार्टी सङ्गठनको अरू कार्यक्रमहरू, अरू आवश्यक विभिन्न किसिमको चुनावी परिचालन समिति सम्बन्धी चाहिँ आवश्यक निर्णयहरू, ठोस जिम्मेवारी कार्य विभाजन लगायतका कामहरू हुन्छन्। त्यस सन्दर्भमा हामी बैठक बसेर थप व्यवस्थित गर्दै जानेछौँ। तर भोट माग्नको लागि तपाईँहरूलाई आज औपचारिक रूपमा उम्मेदवारी दर्ता भइसकेपछि अब बाटो खुलेको छ। सबै साथीहरूलाई, सबै कमरेडहरूलाई, सबै नेता कार्यकर्तालाई यही निर्देशन गर्दै फेरि पनि म आफ्नो तर्फबाट पार्टीको निर्देशन, पार्टीको योजना, नीतिलाई आफ्नो ठाउँमा आफ्ना आकाङ्क्षाहरू जे भए तापनि, यहाँ हरेक किसिमका मान्छेहरूले टिका टिप्पणी गरे तापनि म एउटा नेपाल कम्युनिस्ट पार्टीको नेता हो। यो पार्टी हामीले बनाएको हो, यो आन्दोलन हामीले यहाँसम्म ल्याएको हो। त्यसो हुँदाखेरि कसैले पनि होच्याउने, कसैले पनि खिचिटिउणी गर्ने यो किसिमको आजैबाट हाम्रो साथीहरू, हाम्रो कार्यकर्ता कमरेडलाई म भन्न चाहन्छु, यो कसै कसैको भकाउमा लागेर सानातिना कुराहरू अथवा अनावश्यक आशंकाका कुराहरूलाई त्यागेर नेतृत्वप्रति विश्वास यदि तपाईँ गर्न सक्नु भएन भने, नेतृत्वको विषयमा भएका टीका टिप्पणीको प्रति तपाईँले जवाब सही ढङ्गबाट दिन सक्नु भएन भने तपाईँ असली कार्यकर्ता होइन। नेपाली कम्युनिस्ट पार्टीको असली कार्यकर्ता जब आफ्नो नेतृत्वको रक्षा गर्न सक्दैन, जब आफ्नो पार्टीको रक्षा गर्न सक्दैन, जब आफ्नो नीतिको रक्षा गर्न सक्दैन, हावाको तालमा विपक्षीले फैलाएको भ्रमको पछाडि लागेर आफ्नो उम्मेद्वार, आफ्नो नेतृत्व, आफ्नो नेताको प्रतिरक्षा गर्न सकेन भने ओठे भक्तिले केही पनि हुनेवाला छैन भन्ने कुरा सबैलाई यो सचेत गराउन पनि चाहन्छु। यिनै कुराहरू राख्दै तपाईँहरूको यो विशाल उपस्थितिप्रति हार्दिक धन्यवाद, बधाई व्यक्त गर्दै मेरा छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।